सर नमस्ते।
सर सबैजनालाई नमस्कार एवं यो पाँचथरमा यहाँहरूलाई स्वागत छ। मेरो जन्म भोजपुरको कुलुङ, हाल मोरङ पथरी सेन्सरी नवलपरासी 1 र म कार्यरत विद्यालय श्री माध्यमिक विद्यालय पाँचथर भएको नाताले गर्दा यहाँलाई सिङ्गो याङमार गाउँपालिकामा हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर। नमस्ते सर।
नमस्कार, जीवन सुवेदी, फाकफोकथुम गाउँपालिका वडा नम्बर 1, छायादेवी माध्यमिक विद्यालय, जिल्ला जुनियर युवा समिति इलामको सदस्य।
नमस्ते। धन्यवाद सर।
नमस्कार, म ईश्वर लम्साल, सुनसरीबाट प्रतिनिधि, घर भोजपुर सोडान्द नगरपालिका वार्ड नम्बर 7 दिङला र सुनसरी जिल्ला युवा तथा जुनियर समिति सदस्य र ज्ञानदर्पण एकाडेमीको शिक्षक नायक।
धन्यवाद सर। सर नमस्ते।
नमस्ते,
म इलाम जिल्लाबाट प्रतिनिधि अशोक पौडेल, छायादेवी मावि फाकफोकथुम गाउँपालिका 1 स्कुल र घर पनि त्यहाँ।
सर नमस्ते।
नमस्कार, म सुनिल दाहाल, भोजपुरबाट प्रतिनिधि, श्री सिद्धेश्वर माध्यमिक विद्यालय भोजपुर 4 भोजपुरको शिक्षक।
सर नमस्ते।
नमस्कार, म खोटाङबाट श्री चम्पावती मावि विजय खर्क।
धन्यवाद सर। सर नमस्ते। सर नमस्ते।
धन्यवाद, नमस्ते। म मिन कुमार राउत, उदयपुर जिल्लाबाट प्रतिनिधित्व, श्री जनमुखी मावि बसेरीको शिक्षक र शिक्षक नायक।
धन्यवाद सर। सर नमस्ते।
नमस्कार, म रोहित दुवाडी धनकुटाबाट प्रतिनिधि, जलकन्या मावि सागरी गढी, जय रेडक्रस।
नमस्ते। धन्यवाद सर। सर नमस्ते।
नमस्ते, म गणेश भण्डारी, म यहीँको छिमेकी जिल्ला ताप्लेजुङ, यहीँबाट थोरै मात्रै दूरीमा रहेको सिनाम माध्यमिक विद्यालय शिक्षक नायक।
धन्यवाद सर। सर नमस्ते।
नमस्कार, म कृष्णबहादुर लिम्बू, तेथुमबाट प्रतिनिधि, तेथुमको मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 5 श्री गौखरी मावि शिक्षक नायक। धन्यवाद।
धन्यवाद सर। हस् हजुर।
टिभी थापा, स्कुल कालिका सामुदायिक मावि, टाढी मोरङ। धन्यवाद सर।
हस्, धन्यवाद सर।
नमस्ते।
नमस्कार सर,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम हिमप्रसाद सुवेदी, म शिक्षक हो।
सर शिक्षक हुनुहुन्छ हो? ए, यो विद्यालय कति सालमा बनेको र यो विद्यालयको बारेमा जानकारी दिनुहोस् न सर।
यो 2011 सालमा एउटा सामान्य स्याउले कटेराबाट सुरु भएको यो विद्यालय 42 सालबाट माध्यमिक र 58 सालबाट उच्च माध्यमिक र अनि पछि 65बाट यसै विद्यालयमा क्याम्पस स्नातक स्तर पनि सञ्चालन गरेको छ।
सर, यो स्तम्भको बारेमा थोरै कुरा भनिदिनुहोस् न सर।
यो विद्यालय 2011 सालमा स्याउले कटेराबाट सुरु भएर यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि विभिन्न समय कालखण्डमा विभिन्न योगदानकर्मीहरूले यो विद्यालयको उन्नतिको लागि, प्रगतिको लागि बहुमूल्य सहयोगहरू प्रदान गर्नुभएको छ र यो नमुना माध्यमिक विद्यालय घोषणा भइसकेपछि यो नमुना माविमा सहयोग गर्ने दाताहरू समेत सबै दाताहरूको स्तम्भमा नामाङ्कन शिलालेख राख्ने उद्देश्यले यो चाहिँ दाताहरूको सार्वजनिक गर्ने उद्देश्यले यो स्तम्भ बनाइएको हो र यसको प्रायोजन चाहिँ गाउँपालिकाले गरेको छ।
धन्यवाद है सर। है सर।
धन्यवाद सर।
सर नमस्ते।
नमस्कार हजुर,
सरको परिचय दिनुहोस् न मलाई।
म थर्पु माविको रामबहादुर लक्सम।
हजुर, यो विद्यालयमा आज यो जुनियर युवा रेडक्रस सर्कलको चाहिँ प्रदेश स्तरीय कार्यक्रम हुँदैछ। यो स्कुलको यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न सर, यो कार्यक्रमको विषयमा।
आज 22 गतेदेखि लिएर होइन 23-24 गतेसम्म कार्यक्रम छ र 22 गते खुला सत्र छ अनि 23 गते हाम्रो गोष्ठी छ।
हजुर
24 गते अब प्रदेश स्तरीय विद्यालयबाट आउनुभएका सरहरूको फिर्ती हुन्छ 24 गते चाहिँ।
हजुर
अनि आज माननीय मन्त्री कमल जबीको भौतिक पूर्वाधार विकास मन्त्री आउँदै हुन्छ, उहाँबाट उद्घाटन हुनेछ। अनि सरहरू टाढा टाढाबाट आउनुभएको छ, खोटाङ, उदयपुर, भोजपुर, धनकुटा, सुनसरी, मोरङबाट सबै सरहरू हिजो आइसक्नु भएको छ।
हजुर
र अलिकति पानी परेकोले गर्दा अलिकति कार्यक्रम अलिकति खल्लो भए पनि कार्यक्रमलाई सफल पार्ने प्रयास हामी गरिराखेका छौँ। हवस् त, ल हस् हस् सर।
हजुर। हस् सरलाई धेरै धन्यवाद है सर। हस्।
नमस्ते, म गुरुराज तिमसिना, रेडक्रस जिल्ला शाखा पाँचथर जिल्ला शाखा अधिकृत। यो जुनियर तथा युथहरूको प्रदेश स्तरीय, कोशी प्रदेश स्तरीय गोष्ठी हो।
हजुर
र यो गोष्ठीमा हामीसँग चाहिँ कोशी प्रदेशका 10वटा जिल्लाबाट प्रतिनिधि सरहरू, विद्यार्थीहरू आउनुभएको छ र यसको आतिथ्यता चाहिँ थर्पु मावि याङबरक पाँचथरले गरेको छ।
हजुर।
र आज र भोलि चल्ने यस कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका माननीय भौतिक तथा पूर्वाधार मन्त्री माननीय कमल जबेगु ज्यूबाट उद्घाटन हुने कार्यक्रम रहेको छ। र उद्घाटन पछाडि हामी चाहिँ 2 दिनसम्म जुनियर युथ रेडक्रसका गतिविधिहरूको बारेमा, आगामी कार्यक्रमहरूको बारेमा छलफल गर्नेछौँ र एउटा कार्य योजनासहित याङबरक घोषणापत्र जारी गर्दै यो कार्यक्रम समापन हुनेछ।
ए हस्, धन्यवाद है सर।
धन्यवाद।
ल हस्। सर नमस्ते।
नमस्कार,
हजुरले आफ्नो नामसहित यो कार्यक्रमको विषयमा थोरै कुरा बताइदिनुहोस् न सर।
म Narendra Prasad Pokharel, Nepal Red Cross Society Koshi प्रदेशको अध्यक्ष।
हजुर
यो कार्यक्रम भनेको चाहिँ युवा विद्यार्थीहरूको चाहिँ जागरणको निम्ति प्रदेश स्तरीय भेला हो। यो भेलाले युवा विद्यार्थीको प्रदेश स्तरीय कमिटी पनि निर्माण गर्छ र त्यसले चाहिँ रेडक्रसलाई अघि बढाउनको निम्ति ठुलो मद्दत गर्दछ।
हजुर हजुर
यो रेडक्रसको एउटा पिल्लरको रूपमा हामीले लिने गरेका छौँ।
हजुर। हस्, धन्यवाद सर है सर। हस्, Thank sir.
Thank you.
नमस्ते सर, यो कार्यक्रमको विषयमा थोरै कुरा बताइदिनुहोस् न सर, आफ्नो नामसहित सर।
नमस्ते, म Shivraj Koirala, Nepal Red Cross Society जिल्ला कार्य समिति मोरङको सदस्य, त्यहाँको जुनियर युवा सर्कलको संयोजक र प्रदेश युवा सर्कलको पनि संयोजक हुँ।
हजुर हजुर।
यो कार्यक्रम भनेको प्रदेश, यो कोशी प्रदेशको चाहिँ 14वटा जिल्लाका जुनियर युवा सर्कलको चाहिँ यो प्रथम गोष्ठी हो। यो गोष्ठीबाट चाहिँ जिल्लामा कुन कुन जिल्लामा कसरी युथहरू भोलिन्टियरको रूपमा चाहिँ अगाडि बढिरहेका छन्, कस्तो किसिमको परिस्थितिहरू छ, भोलिन्टियरहरू कति उत्साहित छन् लगायतका रेडक्रसका गतिविधिहरू, रेडक्रसका सिद्धान्तहरू, रेडक्रसको स्वयं म सेवा गर्छु भन्ने भावनाहरू बच्चैदेखि चाहिँ जागरुक गराउने र युवाहरूलाई पनि म सेवा, निस्वार्थ सेवा गर्छु भन्ने भावनालाई अलिकति उत्साहित गर्नको लागि यो यस्ता किसिमका कार्यक्रमहरू वार्षिक रूपले गर्दै आइएको छ। नेपाल रेडक्रस सोसाइटीले गरेका गतिविधिहरू निस्वार्थ म सेवा गर्छु भन्ने भावनालाई उत्प्रेरित, उत्साहित बनाउँदै अगाडि लिएर जाने मनसायका साथमा यी वार्षिक रूपले नीति तथा कार्यक्रमभित्रमा परेका कामहरू गर्दै आइएको छ। त्यही अनुरूपमा हामी यो पाँचथरको चाहिँ यो थर्पु माविमा चाहिँ जम्मा भएका छौँ।
थर्पु मावि।
14 जिल्लाका साथीहरू सबैजना जम्मा भइसक्नु भएको छ। हवस्।
हस्, धन्यवाद sir, हस्, thank you sir.
गर्ने।
Sir नमस्ते।
नमस्ते।
सर, यो कार्यक्रमको बारेमा थोरै जानकारी दिनुहोस् न सर।
यो हाम्रो नेपाल रेडक्रस सोसाइटीको चाहिँ भोलिन्टियर उत्पादन गर्ने हाम्रो पहिलो थलो, जसलाई हामी युवा जुनियर सर्कल भन्ने गर्छौँ, त्यो हाम्रो सर्कलको चाहिँ गठन विद्यालय तहदेखि सुरु हुन्छ। त्यस पछाडि हामी जिल्लाभरिको एक गरेर हामी जिल्ला गोष्ठी गर्ने गर्छौँ। त्यस पछाडि जिल्ला गोष्ठी समाप्त भइसके पछाडि हामी प्रदेशभरिका सबै जिल्लाबाट एउटा एउटा सर्कललाई बोलाएर दुईटा, एउटा छात्र एउटा छात्रा र एकजना शिक्षक नायक एउटा जिल्लाबाट सहभागी गराएर हामी यो प्रदेश स्तरीय गोष्ठी गर्ने गर्छौँ। यो गोष्ठीले अब हाम्रो यो एक वर्षभरि चाहिँ हाम्रा प्रदेशभरि सञ्चालन हुने सर्कलका गतिविधिहरू चाहिँ निर्कोल गर्ने, तपाईँको अघिल्लो वर्षको समीक्षा गर्ने र भावी कार्यक्रमहरू निर्धारण गर्ने गर्छ। र यसै गोष्ठीको चाहिँ मार्गनिर्देशन अनुसार हाम्रा चाहिँ वर्षभरिका गतिविधिहरू चल्ने गर्छन् र ती सबै विद्यालय स्तरमा तपाईँको चाहिँ के छ भने प्रदेशभरिका प्रत्येक सर्कलहरूमा तपाईँको यहाँ भएका निर्णयहरूलाई हामी पठाउने गर्छौँ र उनीहरूले सोही अनुसार आफ्ना गतिविधिहरू अगाडि बढाउने गर्छन्। धन्यवाद।
सर आफ्नो नाम र परिचय दिनुहोस् सर।
म ऋषिकेश कोइराला, म नेपाल रेडक्रस सोसाइटी प्रदेश कार्य समिति प्रदेश नम्बर 1 भन्थ्यौँ पहिले, अहिले कोशी भएको छ, कोशी प्रदेशको महासचिव।
हस्, धन्यवाद सर। हस्, नमस्ते हजुर। ए हजुरको नाम चाहिँ?
तुलसी प्रसाद सैदी,
ए हजुर चाहिँ यहाँको के हुनुहुन्छ?
व्यवस्थापन समितिको अध्यक्ष।
ए व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। ए यो आजको सिलसिलाको बारेमा, यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
यो कार्यक्रम चाहिँ म पनि यो रेडक्रसको आजीवन सदस्य हो।
हजुर।
त्यसो गर्दाखेरि यो कार्यक्रम चाहिँ माथिबाट जुन खालको निर्देशन थियो यो चाहिँ हामीलाई खुसी साथ ग्रहण गर्छौँ।
ए हस्, धन्यवाद हजुर ल। हस् हस्।
सर कस्तो लागिरहेको छ सर?
एकदमै रमाइलो लागेको छ सर, यति राम्रो भइरहेछ कि अब सबै जम्मा हुँदाखेरि झनै रमाइलो होला। अब सुरुवाती जिल्ला।
सबभन्दा खुसी छ हामी विभिन्न जिल्लाबाट चाहिँ भेला भएका हामी शिक्षकहरूको बिचमा चाहिँ एउटा राम्रो परिचय पनि भयो होइन।
हजुर
त्यसले पनि अझ हामी बिचमा चाहिँ एउटा जिल्ला स्तरीय पनि गहिरो मित्रताको चाहिँ कायम गर्न सफल भयो।
हजुर,
यसमा चाहिँ अझ बढी गौरवको महसुस गरिरहेको छौँ हामीले सर।
भनेपछि हामीलाई एकदम रमाइलो लागिरहेको छ नि सर?
एकदम रमाइलो छ न हजुर, एकदम नयाँ ठाउँ पनि घुम्न पाइयो होइन।
हजुरलाई सर? हजुरलाई?
अब ठिक छ, त्यो कुराहरूमा सबै राम्रो छ सर।
हजुर हजुरलाई
साथीहरू भेट्ने विभिन्न जिल्लाको यस्तो राम्रो ठाउँमा चिसो चिसो मौसममा तातो चिया खाँदै गफ गर्ने कति रमाइलो रमाइलो।
हस्, धन्यवाद सर।
यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री माननीय दिनुहुनको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जिल्ला कमिटी सदस्य चन्द्र शिवाकोटीज्यू। यसै गरी नेपाल रेडक्रस सोसाइटी प्रदेश कोशी प्रदेशका।
स्वागत गर्दै अतिथिको आसन ग्रहणका निमित्त प्रवेश गर्न चाहन्छु। यसै गरेर म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि वार्ड नम्बर 3 का वडा अध्यक्षलाई नियुक्त गरेको थियो।
थियो। त्यो हतियार मोह एकातिर मानिसमा थियो, अर्को त्योभन्दा पनि मानिसमा जटिल कुरा अहमता जन्मियो। यो अहमता मानिसमा रहेको जताततै हस्तक्षेप गर्ने, ठुलो राष्ट्रले सानो राष्ट्रलाई हस्तक्षेप गर्ने।
जिल्ला शाखाद्वारा आयोजित समन्वय गरिएको यो कार्यक्रमले अत्यन्तै राम्रो उदाहरणको रूपमा जिल्लाभर म्यासेज जानेछ। आजको कार्यक्रम रेडक्रस सोसाइटी पाँचथरले आयोजना गरेर गर्नुभएको छैन। आज हाम्रा बालबालिकाहरूलाई जुनियर रेड क्रसको उपलब्धि, उद्देश्य र आगामी दिनका काम कर्तव्यको बारेमा सिकाउनको लागि पनि आज चियर गराउनको लागि एउटा विद्यार्थी नानीलाई हामी यहाँ राखेका छौँ। नेपाल रेडक्रस सोसाइटी कोशी प्रदेशका सबै मेम्बर प्रतिनिधि साथीहरूले जिल्ला कार्य समिति पाँचथरको तर्फबाट हार्दिक बधाई छ, धन्यवाद छ। हामी सबै।
अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म वितरण गरिदिनु हुनको लागि, हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर निमित्त अनुरोध गर्न चाहन्छु।
धर्म नै मानवीय सेवा हो। मानवीय कानुनको सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो। मानवीय सेवामा लाग्नु हाम्रो धर्म हो। त्यसले गर्दाखेरि हाम्रो रेड क्रस कर्मीहरूको धर्म भनेको मानवीय सेवा हो। न हामी यहाँ नामका बारेमा विवाद गर्छौँ, न राज्य सत्ताका बारेमा विवाद गर्छौँ, केहीका बारेमा विवाद गर्दैनौँ। विपदका बारेमा हामी सोध्छौँ, विपद कहाँ पर्यो त्यहाँ जान्छौँ। विपदबाट जोगाउनको निम्ति अग्रिम सूचना कसरी दिन सकिन्छ त्यो काम हामी गर्छौँ। हाम्रो कर्तव्य नै त्यही नै हो।